नमस्ते दर्शकवृन्द, हजुरहरूको सामु आज पनि फेरि म नारी भाग 41 सिरियल लिएर उपस्थित भएकी छु। हजुरहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोस् र अन्य सिरियलको बारे केही जानकारी पाउनु छ भने कमेन्ट बक्समा नाम छोडिदिनु होला। यस सिरियलमा अन्यायमा परेका नारीहरू सरिता र देवी हुन्। उनीहरूलाई आफ्नो घर परिवारले हेर्दैनन् र खालि अन्याय, अत्याचार, दमन, शोषण गरिरहेका हुन्छन्। हाम्रो समाजमा नारीहरू पछि पर्नुको कारण नै उनीहरूको परिवार हुन्छन्, जस्तै कि सरिता र देवी। देवीलाई उसको बुढाले शोषण गरिएको छ। पहिलो श्रीमती हुँदाहुँदा दोस्रो विवाह गरेर देवीलाई घरबाट निकालिदिएको छ र देवीलाई बच्चा फालेको आरोप लगाइएको छ। देवी जस्तै सुशील र असल नारी पाउनु हाम्रो समाजमा ठुलो कुरा हो। देवीले आफ्नो बारे केही नसोची गाउँको छरछिमेकमा भएका सबै मानिसहरूको बारे सोच्छिन् र गाउँघरमा केही समस्या परेको छ भने उनले अरूलाई ऋण खोज्ने, ब्याज दिने गरिरहेकी छिन्। उनी यस सिरियलमा असल पात्रको रूपमा देखिएकी छिन्। गरी सरिता आफ्नो घरको मनमुटावले गर्दाखेरि उनलाई के गरौँ के गरौँ भएर भिरबाट हाम फालेकी हुन्छन् र बाटोमा छटपटिरहेको बेला गम्बाले देखेर उनलाई हस्पिटल लगेर उपचार गरिएका छन्। उपचार गरेर घर ल्याउँदाखेरि उनका दाजु भाउजू र आमा हुन्छन् घरमा, तर दाजु भाउजूलाई उनीप्रति केही माया हुँदैन र तर आमालाई उनको धेरै माया लागेको हुन्छ। एउटा आमाले आफ्नो छोरीलाई गर्ने माया अरू कसैले गर्दैनन् र यस सिरियलमा पनि यही देखाइएको छ। दाई भाउजू चाहिँ कुरा काट्ने, बहिनीलाई मन नपराउने हुन्छन्। भाउजू चाहिँ आफ्नो नन्दलाई देख्ने बित्तिकै रिसाउने र दाईले पनि यो किन आएकी होला भन्ने सोचेका हुन्छन्, तर आमा रुँदै देश बिचरी सरिताको अगाडि रुइरहेकी हुन्छन्। आमाले के गरेकी छोरी त केही त बोल भन्छन्, तर सरिता कोमामा पुगेकी हुन्छन्। उनी केही बोल्न सक्दैनन्, उनी खालि हेर्ने सुन्ने मात्रै भएकी हुन्छन्। सरिताको दाई गम्बादेखि डराएर आफ्नो बहिनीलाई माया गरे जसरी रुन्छ, तर भित्र गएर बुढी चाहिँले सोद्धाखेरि किन रोएको जस्तो गरेको भन्दाखेरि त्यो गम्बा धेरै खतरनाक मान्छे हो, त्यसले फेरि हामीलाई मार्छ, त्यही भएर मैले त्यसको अगाडि नाटक गरेँ भन्छ। तर यिनीहरूप्रति आफ्नो बहिनीको केही माया छैन। संसारमा सबैभन्दा धेरै माया गर्ने भनेकै आमा हो। आमाले जस्तो माया अरू कसैले गर्दैनन् र आमा जस्तो अरू कोही पनि हुन सक्दैनन्। आमा भनेको एक भगवान पनि हुन्। आमाले पटक पटक सरितालाई तिमीले यो के गरेकी छोरी, किन बोल्दैनौ, केही त बोल, मलाई केही भन, म पनि तिम्रो कुरा सुन्न चाहन्छु भन्छन्। तर सरिता बोल्न सक्दैनन्, खालि आँखाबाट टोलाइरहन्छन्, आँसु झारिरहन्छन्। होटलमा धर्म र माने काका सरिताको बारे कुरा गरिरहेका हुन्छन्। धर्म चाहिँ सरिताले मानेको दाइ हुन्छ। उस दाइले बरु त्यति माया गर्दैन, तर धर्मले आफ्नो बहिनी सरितालाई धेरै माया गर्छन् र उनीहरू त्यही कुरा सोध्नको लागि सरिताको घरतिर जान्छन्। त्यहाँ चाहिँ आकाश, उसको आमा र उसकी बहिनी चाहिँ आफ्नो कान्छी श्रीमती यानि कि कान्छी बुहारी कता गई भनेर टेन्सन भइरहेका हुन्छन्। आकाश आफ्नो कान्छी बुढी खोज्न भनी गाउँतिर जान्छ, जङ्गलतिर जान्छ, तर कतै भेटाउँदैन र एकान्त कुनामा उसकी कान्छी स्वास्नी आकृति आफ्नो पहिलो प्रेमीसँग कुरा गरिरहेको उनले सुन्छन्। उसलाई अहिलेसम्म थाहा थिएन कि आकृतिको पहिलाको प्रेमी पनि छ भनेर। उसको पहिलोको प्रेमीले तैँले किन त्योसँग बिहे गरेको, त्यसको पहिलाको बुढी पनि छ, त्यसले कति हान्छ, तँलाई पनि पछि गएर त्यस्तै व्यवहार गर्छ भनेर सम्झाउँछ र मसँग हिँड, म तँलाई अहिले पनि स्वीकार्छु भनेर उनीहरूको कुरा आकाशले सुनिरहेको हुन्छ। ती केही नबोली सुई सुई आफ्नो घरतिर लाग्छ र आकाशलाई डर लाग्न थाल्छ कि पहिलो श्रीमतीले पनि छोडेर गए, अब दोस्रो श्रीमतीले पनि छोड्यो भने गाउँलेले मलाई के भन्न थाल्छ भनेर उनी टेन्सन लिन थाल्छन् र होटलतिर गएर बियर माग्छन्। रक्सी नखाने मान्छे रक्सी माग्दाखेरि होटलको साउनी पनि दङ्ग पर्छन्, ए भाइ तिमीलाई के भयो, कहिले नखाने मान्छे किन आज रक्सी मागेको? आकाश रिसाएर थर्काएर भन्छ, मलाई रक्सी ल्याउनु भनेर सुन्नु भएन भनेर दुईवटा बियर खान्छ। खाँदा खाँदा उसलाई त्यो खाँदाखेरि पनि आफ्नो कान्छी बुढी श्रीमतीको त्यो कुरा र कान्छी श्रीमतीको कुराहरू याद आउँछ। उनी त्यही यादमा धेरै रक्सी खान्छन् र उनी आफ्नो पहिलो श्रीमतीको घर जान्छ र पिट्न थाल्छ, भन्न थाल्छन् कि मलाई तेरो कुनै मतलब छैन, तर कान्छी श्रीमतीलाई आफ्नो बुढाको माया लाग्छ, म हजुरको लागि मैले सबै थोक त्याग दिएँ। सुनेर आकाश आफ्नो कान्छी बुढीको घरमा पस्छ र कान्छी बुढी पनि कोठाभित्र पसेर ढोका थुन्छे। यस सिरियलमा नारीमाथि भएको अन्याय अत्याचार देखाइएको छ। नारीलाई समाजमा एउटा खेलौनाको रूपमा हेर्छन् र खेलौना जस्तै व्यवहार गर्छन्।
नारीलाई शान मान सम्मान गर्ने ठाउँमा उल्टै नारीलाई अपमान गरिरहेको छ हाम्रो समाज। हाम्रो समाजमा कहिले पनि प्रगति नहुने भयो। वर्षौंदेखि गाडिएको जरा कहिले पनि नउख्लिने भयो। हाम्रो समाज जहिले पनि नारीलाई शोषण दमनमै रहिरहने भयो। यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोस्। अन्य भिडियो चाहिएको छ भने कमेन्ट बक्समा नाम छोडिदिनुहोस्, म त्यसको बारे तपाईहरुलाई केही जानकारी दिनेछु। धन्यवाद।